पाठ्यक्रमको ढाँचा वा स्वरूप। यो पाठ्यक्रमको जुन ढाँचा हुन्छ, स्वरूप जम्मा कतिवटा हुन्छ? पाँचवटा ढाँचा वा स्वरूपमा विभाजन गरेका छन्। त्यसमध्ये सबभन्दा पहिला पर्छन् विषय केन्द्रित हुन्छन्। एक नम्बरमा दिएका छन् विषय केन्द्रित ढाँचा वा स्वरूप। अब यसको अवधारणाहरू के के हो, यसको फाइदा बेफाइदा र विशेषताहरू के के हो, त्यो सबैको बारेमा यहाँ जानकारी गराउँछु। यहाँ दिएको छन् एक नम्बरमा विषय केन्द्रित ढाँचा वा स्वरूप। यसलाई पुरानो र प्रचलित ढाँचा भनिन्छ। यो विषय केन्द्रित ढाँचालाई पुरानो र प्रचलित ढाँचा भनिन्छ, किनकि यो पहिलेदेखि रूढिवादी परम्परादेखि चलिआइरहेको ढाँचा हो। कुनै पनि विद्यालय वा विश्वविद्यालयमा के हुन्छन्, यो विषयलाई केन्द्रबिन्दु मानेर पढाउने काम गरिन्छ। त्यसैले यसलाई पुरानो र प्रचलित ढाँचा भनिन्छ। यसको प्रतिपादक हो हेनरी मोरिसन हो। सन् 1949मा टाइलरद्वारा प्रयोग गरेको हो। यसलाई टाइलरद्वारा 1949मा के गरेको हो, प्रयोगमा ल्याएको हो। कक्षा कोठाभित्र शिक्षकले सिकाउने र विद्यार्थीले सिक्ने काम गर्छन्। यसमा माने कुनै बुक हुन्छन्, बुकको हिसाबले शिक्षकहरूले के गर्छन्, त्यसको आधारमा पढेर सिकाउने काम गर्छन् र विद्यार्थीहरूले बसेर त्यसको कुरा सुन्ने काम गर्छन्। व्याख्या गर्ने टिचरको काम हुन्छ र सुन्ने काम कसको हुन्छ, विद्यार्थीको हुन्छ। त्यही हो विषयवस्तुको आधारमा गरिन्छ। यो आवश्यकतावादी धारणामा आधारित हुन्छ। यो 3R मध्ये 3R मा आधारित हुन्छ। एउटा के हुन्छ रिडिङमा, अर्को राइटिङमा, अर्को रिजनिङमा जोड दिन्छन्। आदर्शवादी र स्थायित्वमा आधारित हुन्छन्। विषयवस्तुको तार्किक सङ्गठन हुन्छ। यसमा विषयवस्तु सम्बन्धी विभिन्न किसिमको तार्किकहरूको सङ्गठन गरेको हुन्छ। ज्ञान प्राप्तिमा जोड दिन्छ। विषय केन्द्रितमा के हुन्छ, ज्ञान प्राप्तिमा जोड दिन्छ। विषयवस्तुद्वारा विभिन्न किसिमको ज्ञानहरू आर्जन गराउने काम गरिन्छ। विद्यार्थी समाजभन्दा विषयवस्तुलाई बढी प्राथमिकता दिन्छ। यहाँ के हुन्छ, विद्यार्थी समाजभन्दा विषयवस्तुभन्दा बढी प्राथमिकता दिन्छ। माने विद्यार्थीहरू हुन्छन् जुन समाजको आधारमा, सामाजिक गुणहरूको आधारमा के गर्छन्, विषयवस्तुमा बढी जोड दिन्छन्। विषयवस्तु सम्बन्धी ज्ञानहरू बढी प्राप्त गराउने काम गरिन्छन्। यहाँ विषयवस्तुको पूर्व ज्ञान प्राप्त गराउनु, विषयवस्तु सम्बन्धी पूर्व ज्ञान प्राप्त गराउनु। अर्को छन् विशिष्ट विषयवस्तुहरूमा विभाजित गणित, भाषा र विज्ञान। यो तिनवटा विषयहरू चाहिँ गणित, भाषा र विज्ञानहरू खास गरेर ज्यादा विषय केन्द्रितमा नियन्त्रण गरिन्छन्। अर्को छन् विषयवस्तु र पाठ्य पुस्तक बढी महत्त्वपूर्ण मानिन्छन्। यहाँ विषयवस्तुलाई र पाठ्यक्रमहरू हुन्छन् त्यसलाई बढी महत्त्वपूर्ण मानिन्छन्। यसमा विषय विज्ञद्वारा तर्क निर्धारण गरिन्छन्। विषय केन्द्रितमा के हुन्छ, विषय विज्ञहरू हुन्छन्, त्यसको तर्किङ हिसाबहरूको हिसाबले कुनै कार्यहरू गरिन्छन्। विषयवस्तुलाई पाठ्यक्रमको मूल्य केन्द्र मानिन्छ। विषयवस्तुलाई के गरिन्छन्, पाठ्यक्रमको मेन जुन केन्द्रबिन्दु हुन्छन् विषय केन्द्रितलाई मानिन्छ। अरू दिएको छन् यहाँ हेरौँ, विषय केन्द्रित ढाँचाको विशेषताहरू। अब विषय केन्द्रित ढाँचाको विशेषताहरू के के हो त्यसको बारेमा ज्ञान प्राप्तिमा जोड दिन्छन्। विषय केन्द्रित केमा जोड दिन्छन्, ज्ञान प्राप्तिमा जोड दिन्छन्। सङ्गठित ज्ञानको विकासमा जोड दिन्छन्। जुन सङ्गठित ज्ञानहरू हुन्छन्, मानौँ कक्षा 1 देखि लिएर 10 सम्म, 11, 12 सम्म जुन ज्ञानहरू आर्जन गरेर राखेको हुन्छन्, सङ्गठन गरेर राखेको हुन्छन्, त्यसमा बढी जोड दिन्छ। अर्को छन् विषयवस्तुको तार्किक सङ्गठन हुन्छन्, विज्ञताको विकास हुन्छन्, बुझाइमा भन्दा स्मरणमा जोड दिन्छन्। यो के हुन्छ, बुझाइमा भन्दा स्मरणमा बढी जोड दिन्छन्, आदर्शवादीमा आधारित हुन्छन्। अब यसको फाइदाहरू के के हो, विषय केन्द्रित ढाँचाको फाइदाहरू के के हो? शिक्षकलाई पढाउन सहज हुन्छ। अब बुक हुन्छन् विषय, त्यो विषयलाई के गरिन्छ, टिचरहरूले व्याख्या गरिदिन्छन् पढेर। त्यसको कारणले के हुन्छ, टिचरलाई अलिक साधारण हुन्छ, सुविधा हुन्छ, त्यहाँ प्रयोग गरेर हेराउनु पर्दैन, मात्र बुकमा दिएको हुन्छ, त्यसैको आधारमा पढेर सुनाइदिन्छन्। त्यस कारणले शिक्षकलाई के हुन्छ, सहज हुन्छन्। विषयगत ज्ञान र दक्षताको विकास हुन्छ। विषयगत जुन टिचरहरू हुन्छन् त्यसको आधारमा पढाउँदाखेरि आफ्नो आफ्नो विषयगत टिचर हुन्छन्, विषय शिक्षकहरू हुन्छन्, त्यसको आधारमा विभिन्न विद्यार्थीहरूलाई के हुन्छ, सहज हुन्छन्, मद्दत हुन्छन्। कम स्रोत साधनमा पनि सञ्चालन गर्न सकिन्छ। यो विषय केन्द्रित ढाँचामा के हुन्छन्, विषय सम्बन्धी जुन कुराहरू हुन्छन्, विषय च्याप्टर पढेर त्यसको आधारमा पढाएर बुझाउन सकिन्छ। स्रोत साधन नभए पनि बुझाउन सकिन्छन् यसमा। अर्को छन् कम स्रोत साधन भएमा सञ्चालन गर्न सकिन्छन्। पाठ्य पुस्तक निर्माणमा सजिलो हुन्छन्। जुन पाठ्यक्रम निर्माण हुन्छन् त्यसको निर्माण गर्नमा के हुन्छ, सजिलो हुन्छन्। अब यहाँ विभिन्न विद्यालयमा समान पाठ्यक्रम लागू गर्न सजिलो हुन्छ। यो पाठ्यक्रम के हुन्छ, अन्य विश्वविद्यालय हुन्छ वा कुनै पनि देशभरिको विद्यालय हुन्छ, सबैमा एउटै किसिमको लागू गर्न मद्दत हुन्छ। अब यसको विषय केन्द्रितको ढाँचाको बेफाइदाहरू के के हो त्यसको बारेमा फेरि जानकारी गराउँछु। यहाँ दिएको छन् विद्यार्थी रुचि चाहनालाई प्राथमिकता दिँदैन।
यो विषय केन्द्रितमा के हुन्छन्, जुन विषयमा लेखेको हुन्छ, जुन च्याप्टरमा दिएको हुन्छ, त्यसैको आधारमा शिक्षकहरूले ज्ञान दिने गरिन्छ। अब कुनै विद्यार्थीको रुचिहरू अरू केही विषय पढ्नको लागि, अन्य कुनै कुराहरूको बारेमा जानकारी पाउनको लागि त्यसको आधारमा विद्यार्थीहरूको चाहना, रुचि, आवश्यकताहरूमा ध्यान दिँदैन, त्यसको रुचिमा ध्यान दिँदैन। जे टिचरले पढाउँछ त्यही मात्र पढ्नु पर्छन्। यसको यो एउटा बेफाइदा भइहाल्यो। अर्को छन् विद्यार्थीभन्दा विषयवस्तुलाई बढी महत्त्व दिन्छ। अब विद्यार्थीभन्दा के हुन्छ, जुन विषयवस्तु हुन्छ, विषयवस्तुमा जे ज्ञान दिएको हुन्छ त्यसैको आधारमा पढाउने काम गरिन्छन् र विद्यार्थीभन्दा विषयवस्तुलाई बढी महत्त्व दिन्छन्। यसमा विद्यार्थीको सक्रिय सहभागिता कमी हुन सक्छन्। अब विद्यार्थीहरूको यसमा के हुन्छ, सक्रिय जुन हुन्छ सहभागिता के हुन्छ, कम हुन्छ, किनकि सबैले हेर्छन्, बुझ्छन्, ए मात्र बुक पढाउँछन्, बुकको माध्यमले ज्ञान दिन्छन्, मात्र बसेर सुन्छु, मेरो कुनै महत्त्व हुँदैन, मलाई एकतर्फी सञ्चार गर्ने जस्तो खालको हुन्छन्। यसमा टिचरले मात्र बोल्ने काम गर्छन् र विद्यार्थीले मात्र सुन्ने काम गर्छन्। त्यसै कारणले यहाँ विद्यार्थीहरूको सक्रिय सहभागिता हुँदैन। यो एउटा बेफाइदा भइहाल्यो। अब म दोस्रका नम्बरमा पर्छन्